जय मसीह सम्पूर्णमा। फेरि पनि प्रभुले फेरि यो सुन्दर समय दिनुभयो। तपाईँहरूको सामु फेरि परमेश्वरको वचनबाट केही उत्साह दिनको लागि म तपाईँहरूको सामु आएको छु। र हिजोको वचनमा मैले पारिवारिक सम्बन्धको बारेमा केही कुरा, पहिलो भाग, पारिवारिक सम्बन्धको पहिलो भाग मैले सिकाइसकेको छु। आज त्यसैको दोस्रो भागलाई सिकाउने छु। आजको वचनको शीर्षक पनि रहनेछ पारिवारिक सम्बन्ध। किनकि मैले सुरुमै भनेको छु, एक परिवारभित्र धेरै सदस्यहरू हुँदछ, धेरै व्यक्तिहरू हुँदछ, अनि हरेक व्यक्तिसँग हामी कसरी एकदम बलियो सम्बन्ध बनाउने भन्ने कुराको लागि हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। जुन कि हामी सँगै भएको एउटै परिवारमा बस्ने हाम्रै परिवारको सदस्य अथवा हाम्रै भाइलाई, हाम्रै बहिनीलाई, हाम्रै दाजुभाइहरूलाई, होइन, हाम्रो आफ्नै परिवारभित्र बस्ने व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध कस्तो छ त? अर्को परिवार भनेको एउटा मण्डली परिवार हो, जसभित्र एक मण्डलीभित्र धेरै सदस्यहरू हुन्छ। मण्डलीभित्र पनि, एक घरभित्र पनि, एक घरको परिवार हुनको लागि पनि धेरै सदस्य हुन्छ त्यहाँभित्र। र मण्डली एक आत्मिक परिवार हुनको लागि एक मण्डली पनि एउटा परिवार हो है। अनि त्यो परिवारभित्र पनि झन् धेरै किसिमका सदस्यहरू हुन्छ। अनि आफ्नो घरको परिवारभित्रको पारिवारिक सम्बन्ध कस्तो बनाउने र मण्डलीको परिवार, मण्डली परिवारको एकअर्काप्रति सम्बन्धलाई कस्तो बनाउने त, अथवा यो तपाईँको निम्ति एउटा चुनौतीको वचन हुनेछ। तपाईँको सम्बन्ध तपाईँको आफ्नो व्यक्तिसँग, आफ्नो परिवारसँग, आफ्नो आफन्तसँग तपाईँको सम्बन्ध कस्तो छ त? आफ्ना दाजुभाइसँगको सम्बन्ध हुनसक्छ, होइन? अस्ति मैले सिकाइसकेँ, आमा बुवासँगको सम्बन्ध कस्तो छ, होइन? पति पत्नीको सम्बन्ध कस्तो छ? तपाईँको घरभित्र बस्ने हरेक व्यक्तिसँग, हरेक परिवारको सदस्यसँग तपाईँको सम्बन्ध चाहिँ कस्तो छ? अर्को, तपाईँ मण्डलीमा जान्छौँ, हामी वर्सिप गर्छौँ, होइन? आराधना गर्छौँ, स्तुति प्रशंसा गर्छौँ, परमेश्वरलाई उचाल्छौँ, परमेश्वरको असल वचन सुन्छौँ, एकले अर्कालाई क्षमा दिनुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा वचन सुन्छौँ। तर त्यही मण्डली परिवारभित्र हाम्रो सम्बन्धहरू कस्तो छ त भन्ने कुरालाई हामी विचार गर्दछौँ। अनि अर्को कुरा, हाम्रो परिवारभित्र भएको विशेष परमेश्वरले दिनुभएका हाम्रा नानी बाबुहरू, हाम्रो बच्चाहरू हुन्छ। यो झन् हाम्रो निम्ति विशेष जिम्मेवारीको साथमा परमेश्वरले दिनुभएको कुराहरू हो। जुन हामी पहिलो नम्बरमा हामीले अस्ति हामीले हिजो हेरिसक्यौँ कि पति पत्नीमा, श्रीमान श्रीमतीमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। असल सम्बन्धले एक असल चरित्रलाई निर्माण गर्छ अथवा असल उदाहरणलाई निर्माण गर्छ। जुन पति पत्नी अथवा श्रीमान श्रीमती बिचको भएको जुन सम्बन्ध छ, यो सम्बन्धको प्रभाव पर्ने भनेको छोराछोरीहरूमाथि हो। अर्को कुरा, परमेश्वरले हामीलाई जुन छोराछोरी दिनुभएको छ, उनीहरूलाई हुर्काउन, उनीहरूलाई पालन पोषण गर्न, उनीहरूलाई प्रभुको बाटोमा सिकाउन, प्रभुको बाटोमा, प्रभुको वचनमा हुर्काउन, उनीहरूलाई आत्मिकतामा डोर्याउन, प्रभु चिनाउन, यो सबै जिम्मेवारी हामी आमा बुवाको हो। र हामी आमा बुवा र हाम्रा छोराछोरीसँगको हाम्रो सम्बन्ध कस्तो छ त? यसमा पनि अहिलेको समयमा आमा बुवा र छोराछोरीको बिचको सम्बन्धमा पनि शैतानले आक्रमण गरिरहेको छ। किनकि अहिलेका छोराछोरीहरू आमा बुवाको आज्ञा पालना नगर्ने, अटेरी, मूर्ख, घमण्डी, आफ्नै मनमानी गर्ने, संसारमा बरालिएर हिँड्ने, उडाउ पुत्र जस्तो आमा बुवाको अधीनमा होइन, आफ्नै इच्छामा चल्ने भइरहेको छ। यस्तो संसारको, दुष्ट संसारको बिचमा पनि हामी क्रिस्चियनको, हामी पास्टर अगुवाको, सेवकाई गर्ने व्यक्तिको, मण्डलीमा जाने आमा बुवाको छोराछोरीहरू कस्तो बाटोमा, कुन बाटोमा, कुन लाइनमा चाहिँ हुर्केको हुनुपर्छ भन्ने कुरा बाइबलले धेरै ठाउँमा सिकाउँदछ। आउनुहोस्, ढिलो नगरेर हामी केही बाइबलका पदहरूलाई यहाँनिर हामी हेरौँ छोराछोरीको सम्बन्धको विषयमा। अनि बालकलाई हुर्काउने, हामीले हितोपदेशमा हेऱ्यौँ भने बालकलाई हुर्काउने कुरा हामी त्यहाँ धेरै हामी देख्दछौँ। अनि हितोपदेश नयाँ करारमा पनि देख्छौँ। एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने एफिसी 6को 4 पद है, तपाईँले ध्यान दिएर सुन्नुहोस्। एफिसीको पुस्तक 6को 4 पदमा लेखिएको छ, बुवाहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाउनुहोस्, तर तिनीहरूलाई प्रभुको अनुशासन र निर्देशनमा हुर्काउनुहोस्। यहाँनिर दुईटा एकदम राम्रो मिठो शब्द प्रयोग गरेको छ, प्रभुको अनुशासन र निर्देशनमा हुर्काउनुहोस्। यो पदले आमा बुवालाई आफ्ना छोराछोरीलाई प्रेम र बुद्धिले डोर्याउन प्रोत्साहन दिएको छ। आज आमा बुवादेखि छोराछोरीहरू रिसाउने, छोराछोरीदेखि आमा बुवा रिसाउने, एकअर्कासँग रिसाउने। रिसाइसकेपछि के हुन्छ? आमा बुवाले भन्छ, तेरो जीवन हो, तैँले आफ्नो इच्छाले गर्न सक्छस्, दुःख पाए तैँले पाउने हो, सुख पाए तैँले पाउने हो। उसको बाटोमा छोडिदिन्छ मानिसले। यो रिस उठेर गरेको। जब रिस उठ्छ नि, भित्रदेखि एक किसिमको छोराछोरीप्रति नराम्रो फिल आउँछ, जे गरोस् गरोस् भन्नेतिर आउँछ, त्यसलाई रिस भन्दछ। अर्को कुरा, छोराछोरीलाई प्रभुको बाटोमा हुर्काउनुको सट्टामा हामीले यति अटेरी र मूर्ख बनाएका हुन्छौँ कि बिचमा मेरो मोबाइलमा फोन आएर अलिकति डिस्टर्ब गर्यो। ओके, फेरि हामी निरन्तर गर्नेछौँ। छोराछोरीलाई रिस उठाउनु भनेको उनीहरूकै तालमा छोडिदिनु, उनीहरूकै मूर्खतामा छोडिदिनु। तर परमेश्वरको वचनले भन्दछ, उनीहरूलाई चाहिँ प्रभुको अनुशासनमा सिकाऊ। आज म तपाईँलाई यही कुरा पोइन्ट आउट गर्न चाहन्छु कि तपाईँको बालबच्चाहरू आशिषमा हुर्किँदैछ कि अनुशासनमा हुर्किँदैछ। यस आशिष चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। हामीले उनीहरूलाई आशिष दिनु, उनीहरूलाई हो आशिषको कुरा बाइबलमा हेऱ्यो भने शक्तिशाली कुरा छ। आशिष दिनुपर्ने कुरा, उनीहरूलाई साँझ बिहान उनीहरूको निम्ति प्रार्थना गरिदिनु पर्ने कुरा, उनीहरूको टाउकोमाथि हात राखेर अभिषेक गर्नु, उनीहरूको निम्ति आशिष बोलिदिनु एकदम असल कुरा हो। तर म तपाईँलाई यो कुरा चेतावनी दिन चाहन्छु, यो कुरा तपाईँलाई भन्न चाहन्छु कि तपाईँको छोराछोरी आशिषमा मात्रै हुर्किराखेको छ कि अनुशासनमा हुर्किराखेको छ? जतिसुकै हामीले आशिष बोले तापनि, साँझ बिहान हामीले उसलाई टाउकोमाथि हात राखेर आशिष बोले तापनि यदि कुनै बच्चा अनुशासन छैन भने त्यो आशिषले चाहिँ उसलाई सही बाटोमा डोर्याउँदैन। हो, आशिषले उसलाई फलिफाप बनाउँछ, सही बाटोमा डोर्याउँछ अर्को सन्दर्भमा, तर छोराछोरीलाई आशिष सँगसँगै अनुशासन पनि हुनुपर्दछ। किनकि अहिलेको छोराछोरी हेऱ्यो भने आमा बुवाप्रति होइन, एउटा मोबाइल पायो भने, इन्टरनेटको जमानामा एउटा गेम पायो भने पब्जीहरू, फ्री फायरहरू बिग्रिसक्यो, मूर्ख भइसक्यो, अटेरी भइसक्यो। उनीहरू एकदम संसारको कुरामा एकदम अल्झिसक्यो। त्यसै कारण तिनीहरू अब आशिषले त्यो ठाउँबाट निकाल्न सकिँदैन। त्यो खराब बालबच्चाहरू खराब कुरामा फसिरहेको छ है, छोराछोरीहरू खराब बाटोमा सानो उमेरदेखि होइन, मोबाइलमा मोबाइलमा मोबाइलमा। अब आशिष बोलेर त्यो ठाउँबाट निक्लिनेवाला छैन। अब अनुशासित गर्नुहोस्, टाइम टेबल बनाउनुहोस् है, कुन समय बच्चाले मोबाइल हेर्नुपर्छ, के कुरा हेर्नुपर्छ, कति समयको लागि हेर्नुपर्छ, कति समय उसले दिनुपर्छ। यदि तपाईँको बच्चा अनुशासित बच्चा हो भने तपाईँले मोबाइल हेर भन्दा हेर्छ, भयो राख भने राखिदिन्छ। यदि तपाईँको बच्चा अनुशासित छैन भने तपाईँले जतिसुकै कराउनुहोस् त्यसले मोबाइल छोड्दैन है। तपाईँले आफ्नो नानी बाबुलाई आशिष सँगसँगै अनुशासित राख्नुहोस्। बाइबलले भन्दछ, वचनबाटै म बोल्दछु यहाँ, हितोपदेश 22:6 पदले भन्दछ, बालकहरूलाई उसले जानुपर्ने बाटोमा तालिम देऊ। है, तालिम सजिलो हुँदैन, कुनै पनि तालिम सजिलो हुँदैन है। आर्मीको तालिम सजिलो हुँदैन, पुलिसको तालिम सजिलो हुँदैन, अथवा कुनै कुनै खेलाडीहरूको तालिम सजिलो हुँदैन। अब बालकहरूलाई पनि ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनुपर्छ। यो तालिम सजिलो हुँदैन। तालिम भनेको कठोर व्यवहार पनि हो, अनुशासित राख्नु, अनुशासनमा ल्याउनु हो तालिम भनेको। यदि तपाईँ र मेरो बच्चाले सानो उमेरमा नै प्रभुको वचनमा तालिम पाएका छन्, प्रार्थना गर्न सिकेका छन्, परमप्रभुमाथि भरोसा गर्न सिकेका छन्, परमप्रभुलाई दिन सिकेका छन् भने त्यो चाहिँ परमप्रभु आत्मिकताको तालिम हो। यसमा कति समय कठोर पनि हुनसक्छ। उठ भने उठ, बस भने बस भन्ने ठाउँ पनि हुनु पर्यो। उनीहरूको टाइम टेबल हुनु पर्यो। सुत्दै गर्दा प्रार्थना गर्दै सुत्नुपर्छ, होइन? उठ्दै गर्दा प्रार्थना गर्नुपर्छ, सुत्न जाँदा प्रार्थना गर्नुपर्छ, बेलुका बाइबल पढ्नुपर्छ, बिहान बाइबल पढ्नुपर्छ, बाइबल पद याद गरेर बता, परमेश्वरको वचनलाई होइन याद गरेर बता, मण्डलीमा बताऊ, आमा बुवाकोसम्म बताऊ। यो परमेश्वरको वचनमा तालिम दिनु भनेको। यदि क्रिस्चियन आमा बुवाले, अगुवा पास्टरको आमा बुवाले यदि सानो उमेरमा नै बालकहरूलाई, नानी बाबुहरूलाई, बालबच्चालाई यदि तालिम दिनुभएको छैन भने, अनुशासनमा राख्नुभएको छैन भने जतिसुकै ठुलो अभिषिक्त पास्टरको छोराछोरीहरू पनि बिग्रिएर गएको छ।
अहिले संसारमा हेऱ्यो भने धेरै, सबै त भन्न सक्दिनँ, धेरै क्रिस्चियन परिवारका नानी बाबुहरू, पास्टर अगुवाका छोराछोरीहरू बिग्रेर संसारको बाटोहरूतिर गइरहेका छन्। किन? किन? के कारणले? यो त समाजले बिगारेको हो, परिस्थितिले बिगारेको हो, होइन। तपाईँले र मैले सही समयमा उनीहरूलाई तालिम र अनुशासन दिन सकेको होइन। समय छँदै तपाईँलाई परमेश्वरले दिनुभएको, तपाईँलाई दिनुभएको छोराछोरी हो, तपाईँहरूको जिम्मेवारी हो कुन बाटोमा हिँडाल्नु पर्ने। परमेश्वरको वचनले यही भन्दछ कि बालकहरूलाई उसले जानुपर्ने बाटोमा तालिम देऊ, ऊ बुढो हुँदा पनि त्यसलाई टाढा जाने छैन। र यो पदले बच्चाहरूको लागि प्रारम्भिक धार्मिक नैतिक प्रशिक्षणको महत्त्वलाई जोड दिएको छ। उसले हिँड्नुपर्ने बाटो के हो त? तपाईँले र मैले परमेश्वरलाई विश्वास गरेको कारण परमेश्वरको वचनमा हिँड्नुपर्ने हो, परमप्रभुमा भरोसा र आशामा हिँड्नुपर्ने हो। सानो उमेरदेखि नै उनले परमप्रभुलाई चिन्नुपर्छ। उहाँ जिउँदो हुनुहुन्छ, उहाँ हाम्रो पाप र अधर्मको निम्ति आउनुभएको, उहाँमा नै उद्धार मुक्ति छ। यदि देखेको आमा बुवाको अनुशासनमा बस्न सक्दैन भने त्यो नानी बाबुहरू कहिल्यै पनि परमेश्वरको अनुशासनमा बस्न सक्दैन, परमेश्वरको वचनमा टिकिरहन सक्दैन। आफूलाई जन्माउने, आफूलाई हुर्काउने, आफूलाई पालन पोषण गर्ने आमा बुवाको अधीनमा नै बालबच्चाहरू छैन भने, आमा बुवाकै अनुशासनमा छैन भने नदेखेको परमेश्वरको अनुशासनमा कसरी रहलान्? त्यसै कारण हाम्रा क्रिस्चियन आमा बुवाहरू, अगुवा पास्टरका आमा बुवाहरू, याद गर्नुहोस् यो समय तपाईँको छोराछोरीलाई के कुरा दिँदै हुनुहुन्छ, के कुरा खुवाउँदै हुनुहुन्छ, के कुरामा हुर्काउँदै हुनुहुन्छ, के कुरामा पालन पोषण गर्दै हुनुहुन्छ। परमेश्वरको वचनमा हुर्काउँदै हुनुहुन्छ कि संसारका थोकमा हुर्काउँदै हुनुहुन्छ? हामीले यो कुरालाई विचार गर्नुपर्छ। बालकहरू तर्केर जानु हुँदैन। अझ परमेश्वरको वचनले कडा तरिकाले यहाँ कसरी भन्दछ भने हितोपदेशको पुस्तक 23:13 पदमा भनेको छ, बालकलाई ताडना दिन नरोक, तैँले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। है, यसो परमेश्वरको वचनले स्पष्ट कुरा गरेको छ, कडा रूपले यहाँ बताएको छ। है, बालकलाई ताडना दिन नरोक, है, बालकलाई ताडना दिन चाहिँ नरोक। है, उनीहरूलाई ताडना दिन रोकिस् भने के हुनेछ? उसले गलत बाटो पक्रिन्छ। उसले गलत बाटो पक्रेर परमेश्वरदेखि टाढा जानुभन्दा, होइन, संसारको कुरामा जानुभन्दा, संसारका कुरामा लाग्नुभन्दा बेत लगाएर भए पनि उसलाई परमेश्वरको बाटोमा लगाउनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले यहाँ बताएको छ। अनि हितोपदेशको पुस्तक 12:15 पदले पनि यही भन्दछ। 12:15 पदले, हितोपदेश 12:15 पदले हुन्छ, बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ, तर ताडनाको बेतले उसलाई त्यो टाढा भाग्नेछ। हरेक बालकको हृदय भनेको मूर्खताले जेलिएको हुन्छ भन्दछ वचनले। किन मूर्ख हुन्छ भन्दा उसले जे चाहियो न चाहियो चाहियो, गर्छु भने गर्छु गर्छु, आमा बुवाको परिस्थिति के छ थाहा हुँदैन, पैसा छ कि छैन थाहा हुँदैन, चाहियो भने चाहियो, आफ्नै अटेरीपनामा त्यो मूर्खताले जेलिएको हृदय हो। यदि हामीले परमेश्वरको अनुशासनमा ती बच्चाहरूलाई सिकाएका छौँ र तालिम दिएर हुर्काएका छौँ भने उनीहरूले परिस्थिति अनुसार उनीहरूले माग्ने होइन, उनीहरूले परमेश्वरमा भर पर्ने, आफ्नो इच्छा र अभिलाषा देखेको कुरामा होइन, बच्चालाई आवश्यकता र जरुरत खोज्ने बनाउनुपर्छ। सानै उमेरदेखि हामीले सिकाउन सकौँ कि बच्चाले मागिरहेको कुरा उसको आवश्यकताको कुरा हो कि उसको इच्छाको कुरा हो। उसले स्पष्ट जान्नुपर्छ, छोरा छोरी तिमीले मागिरहेको कुरा तिम्रो आवश्यकता होइन, तिम्रो इच्छा हो। इच्छा पनि परमप्रभुले पुरा गर्नुहुन्छ। हो, हामीसँग सबै थोक छ भने बच्चाले मागेको सबै कुरा दिन सक्छ, तर होइन, हामी यो कुरालाई विचार गर्नुपर्छ कि नानी बाबुहरूले के कुरा माग्दैछ, त्यो फाइदाको लागि माग्दैछ या उनीहरूको इच्छाको लागि माग्दैछ। अनि यो कुरामा चाहिँ हामी यो छोराछोरीसँगको सम्बन्धको बारेमा छोराछोरी कसरी हुर्काउने भन्ने कुरालाई हामी विचार गर्दैथ्यौँ। प्रभुको अनुशासनमा, प्रभुको वचनमा हामी हुर्काउँ। ठुलै जिम्मेवारी नै हामी सुरुमै सानो नानी बाबुहरूलाई ठुलै जिम्मेवारी दिनुपर्छ भन्ने पनि होइन। सुरु सुरुमा बाबु नानी बाबुहरू खानाको लागि प्रार्थना गर्न सिकाउनुहोस्। सुरुमा सुत्न जानुभन्दा पहिला प्रार्थना गर्नुपर्छ भनेर सिकाउनुहोस्।
उठ्नुभयो नानी बाबुहरू, उठिसकेपछि आज प्रभुले हामीलाई नयाँ दिन र नयाँ जीवन दिनुभयो, यसको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ भनेर सिकाउनुहोस्। नानी बाबुहरू स्कुलमा जाँदैछ, उनीहरूलाई अब आज स्कुल जाँदैछौ, स्कुलमा प्रभुले ज्ञान बुद्धि दिनुहोस् र बाटोमा सुरक्षा दिनुभएको होस् भनेर प्रार्थना गर्न सिकाउनुहोस्। परमेश्वरको वचन याद गर्न लगाउनुहोस्, मनन गर्न लगाउनुहोस्, उनीहरूलाई कण्ठ गर्न लगाउनुहोस्, अनि कण्ठ गरेर भन्न लगाउनुहोस्, घरमा भन्न लगाउनुहोस्, मण्डलीमा भन्न लगाउनुहोस्। यही कुराले चाहिँ हामीलाई के गर्दछ, बच्चा बच्चीलाई चाहिँ हुर्काउने कुरामा अगाडि बढाउँदछ। यसै गरी भजन सङ्ग्रह 127 को 3 पदले पनि भन्दछ, हेर छोराछोरीहरू परमप्रभुबाट प्राप्त उत्तराधिकार हुन्, गर्भको फल अथवा इनाम हो। यो पदले छोराछोरीलाई परमेश्वरबाटको आशिषको रूपमा बनाउँछ है, जनाउँछ आशिषको रूपमा। जुन हामीसँग भएका छोराछोरी छन्, परमप्रभुले दिनुभएको आशिष हो, उत्तराधिकार हो। तपाईँको आशिष खाल्डोमा जानु हुँदैन, तपाईँको आशिष गलत बाटोमा जानु हुँदैन। छोरा र छोरी तपाईँको आशिष हो। छोराछोरीहरू खाल्डोमा जानु हुँदैन, गलत बाटोमा जानु हुँदैन, अन्धकारमा जानु हुँदैन। आशिष कहिले पनि अन्धकारमा जानु हुँदैन। परमेश्वरले दिनुभएको आशिष आशिषको रूपमै हामीले प्रयोग गर्नुपर्छ। यिनीहरूलाई सम्हाल्नुपर्छ, यिनीहरूलाई सही बाटोमा दिनुपर्दछ। अनि बालकहरूसँग राम्रो सम्बन्धमा रहनुहोस्। उनीहरूलाई दिनुपर्ने कुरामा, उनीहरूसँग समय बिताउनु पर्ने कुरामा, उनीहरू लेख्दै गरेको होमवर्कहरूमा साथ दिने कुरामा, होइन, सिकाइदिने कुरामा, सोधेको कुराको जवाब दिने कुरामा, होइन, कहीँ घुमाउन लिन्छु अथवा यस्तो चिज ल्याइदिन्छु भन्ने कुरामा हामी विश्वासयोग्य हौँ। उनीहरूलाई गरिदिउँ सकेसम्म है। कति समय त हामीले उनीहरूको चाहना र इच्छा सबै समय हामी पुरा गर्न नसकौँला रे, तर कति समय उनीहरूले भनेको कुराहरू पनि हामीले गरिदियौँ भने उनीहरूसँगको सम्बन्ध पनि एउटा असल रहन सक्छ। र कति समय हामी आमा बुवा छोराछोरीप्रति नचाही नचाही पनि कठोर हुनुपर्छ, किनकि उनीहरूलाई सही बाटोमा ल्याउनको लागि, सही बाटो। उदाहरणको लागि इजरायली परमेश्वरका छोराछोरी थिए। परमेश्वरले इजरायलीहरूलाई आफूतिर ल्याउनको लागि अथवा आफ्नो प्रेमलाई बताउनको लागि कति समय यस्तो कठोर व्यवहार गर्नुभएको छ। दण्डका कुराहरू, मृत्युका कुराहरू, श्रापका कुराहरू इजरायलीहरूमा गएको छ। जब जब उनीहरू गलत बाटोलाई पक्रिन्थे, जब जब उनीहरू परमेश्वरबाट टाढा हुन्थे, अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्थ्यो र उनीहरूलाई त्यो परिस्थितिबाट भएर उनीहरू फर्किनै पर्थ्यो। आज हामीले सधैँ बच्चाको निम्ति प्रार्थना र आशिषले मात्रै पुग्दैन, अनुशासन चाहिन्छ, तालिम चाहिन्छ, त्यो पनि सानो उमेरदेखि नै। यसरी हामीले अगाडि बढ्यौँ भने बालकसँगको हाम्रो सम्बन्ध पनि असल भयो, उनीहरू पनि सही बाटोमा भए र हामी आफै पनि के भयौँ, खुसी र आनन्द। कुनै पनि आमा बुवाको निम्ति सबैभन्दा खुसीको कुरा त्यही नै हो कि आफ्नो छोराछोरीहरू राम्रो बाटोमा हिँडेको होस्। तपाईँ के चाहनुहुन्छ? आफ्नो छोराछोरीहरू राम्रै बाटोमा हिँडेको चाहनुहुन्छ नि? त्यसो हो भने तपाईँको छोराछोरीलाई सबैभन्दा पहिला प्रभुमा हुर्काउनुहोस्। राम्रो खानेकुरा ल्याइदिनु, राम्रो लुगाहरू ल्याइदिनु, महँगो महँगो स्कुलमा पढाइदिनु मात्रै तपाईँको जिम्मेवारी होइन। हामी विश्वासी, हामी क्रिस्चियन जगतमा, क्रिस्चियन संसारमा भएको कारण ती बालकहरूलाई खुवाउनुसँगै, पियाउनुसँगै, राम्रो दिनुसँगै, राम्रो ठाउँमा पढाउनुको सँगसँगै हामीले प्रभुको वचनमा पनि हुर्काउनुपर्छ। परमेश्वरको वचनमा तालिम दिनुपर्छ। सङ्गतिहरूमा बस्नुहोस्। पारिवारिक सम्बन्ध बलियो हुने भनेको पारिवारिक सङ्गति हो। के तपाईँको पारिवारिक सङ्गति हुँदैछ? बच्चा, आमा, बुवा, घरमा भएको सबै परिवार सँगै बसेर सङ्गति गर्दै हुनुहुन्छ? तपाईँको निम्ति चेतावनी हो। यदि तपाईँले एउटै घरमा बस्ने, एउटै चुलामा भान्सा गर्ने, एउटै चुलामा खाना खाने व्यक्तिहरू, एउटै चुलामा पाकेको खाना खाने व्यक्तिहरू सँगै बसेर प्रार्थना र सङ्गति गर्नु हुँदैन भने तपाईँको कमजोर क्रिस्चियन परिवार हो, कमजोर क्रिस्चियन परिवार हो। यदि तपाईँको परिवार ख्रिस्टमा बलियो छ भने तपाईँको एउटै घरभित्र बस्ने एउटै परिवारभित्र सङ्गति हुनुपर्छ। यदि छैन भने आजदेखि नै सुरु गर्नुहोस्। यो आशिष मैले बाँड्दै गर्दा जुन कुरा तपाईँले सुरु गर्नुहुन्छ, आफ्नो परिवारभित्र सङ्गति सुरु गर्नुहुन्छ, प्रार्थना सुरु गर्नुहुन्छ, छोराछोरीसँग बसेर, आमा बुवासँग बसेर जब सङ्गतिलाई सुरु गर्नुहुन्छ, त्यसले मलाई फाइदा गर्दैन, तपाईँकै परिवारलाई फाइदा गर्छ, तपाईँकै परिवारलाई आशिष दिन्छ। तपाईँको घरमा को को हुनुहुन्छ, छोराछोरी, आमा बुवा, जो जति परिवार हुनुहुन्छ नि, प्रत्येक बेलुका सँगै बसेर प्रार्थना गर्नुहोस्, सँगै बसेर आराधना गर्नुहोस्, सँगै बसेर स्तुति प्रशंसा गर्नुहोस्, सँगै बसेर परमेश्वरको वचनलाई पढ्नुहोस्। यस्तो आशिषमय परिवार बन्छ, यति शान्तिले भरिएको परिवार बन्छ। त्यो भनेको क्रिस्चियन परिवार हो। यदि सङ्गतिको सट्टामा तपाईँको घरमा हो हल्ला, झै झगडा, अशान्ति, तछाट मछाट भइरहेको छ भने त्यो क्रिस्चियन परिवार त नामको मात्रै क्रिस्चियन परिवार होला, तर बलियो क्रिस्चियन परिवार चाहिँ होइन, बलियो छैन यो क्रिस्चियन परिवार। यदि तपाईँको परिवार त्यस्तो छ भने तपाईँको परिवार पनि बलियो छैन। कुनै पनि पास्टर अगुवाको परिवार यस्तो बिना प्रार्थनाको परिवार छ, बिना सङ्गतिको प्रार्थना छ, हाम्रो पारिवारिक सङ्गति हुँदैन भने त्यो बलियो परिवार चाहिँ होइन ख्रिस्टमा। यदि साँच्चीकै ख्रिस्टमा बलियो परिवार बनाउन चाहनुहुन्छ भने सङ्गतिमा आउनुहोस्, जोडिनुहोस्, एकदम जोडिनुहोस्। सङ्गतिले हामीलाई जोड्छ, सङ्गतिले हामीलाई एकतामा डोर्याउँछ। यो हो हरेकसँग कसरी सम्बन्धलाई बलियो पार्ने भन्ने कुरा। अनि अर्को कुरा हामी हेर्न सक्छौँ, अझै परिवारभित्रको सम्बन्धको कुरा छ। परिवारभित्रको सम्बन्ध, परिवारभित्र भनेको अझै पनि परिवारभित्र आमा बुवा मात्रै हुँदैन, श्रीमान श्रीमती मात्रै हुँदैन, छोराछोरी पनि हुँदैन, सासू ससुरा होइन, सासू ससुराहरू हुन्छ, नन्दहरू हुन्छ, भाइ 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 हुन्छ, बहिनी बहिनी हुन्छ। कति समय श्रीमान श्रीमती असलसँग जोडिरहेको तर अरूसँग राम्रो सम्बन्धमा नभएको। याद गर्नुहोस्, तपाईँको परिवारभित्र भएको हरेक व्यक्तिसँग तपाईँको सम्बन्ध असल हुनुपर्छ। हरेक व्यक्तिसँग, त्यो कोही पनि होस्, तपाईँको कुनै पनि साइनो पर्ने व्यक्ति होस्, तपाईँभन्दा सानो होस्, तपाईँभन्दा ठुलो होस्, जुनसुकै साइनो पर्ने व्यक्ति तपाईँसँग छ, तपाईँको परिवारसँग छ, अथवा तपाईँको घरमा नबसे भने तपाईँदेखि टाढा छ, नजिक छ, जो भने तपाईँको आफन्त हो, तपाईँको रिलेटिभ हो, तपाईँको साइनो पर्ने व्यक्ति हो भने उसँग तपाईँको सम्बन्ध कस्तो छ त? कति समय दाजुभाइ दाजुभाइ पनि मिल्दैनन्, कति समय बहिनी बहिनी पनि मिल्दैनन्, दिदीबहिनीहरू मिल्दैनन्, कति समय नन्द भाउजूहरू मिल्दैनन् है, एकदम झैझगडा हुन्छ। विश्वासीको कुरा गर्दैछु म है, विश्वासीहरूको कुरा गर्दैछु होइन, अगुवाहरूको कुरा गर्दैछु म। अगुवाहरू छ तर दाजुभाइहरू मिल्दैन, अगुवाहरू छ दिदीबहिनीहरू मिल्दैन। एकदम खतराको कुरा हो यो। हाम्रो सम्बन्ध कस्तो छ त है? भजन सङ्ग्रह हामीलाई यहाँ थाहै छ तपाईँहरूलाई, एकदम मैले बाँड्दै गरेको कुराभन्दा अझै यो सुन्ने व्यक्तिहरू अझै झन् जान्ने व्यक्तिहरू हुनुहुन्छ। भजन सङ्ग्रह 133 को 1 पदले भन्छ, हेर दाजुभाइहरू एकतामा बस्दा कति राम्रो रमाइलो हुन्छ भन्ने कुरा मैले यहाँ लेखेको छु। अझ बाइबलमा स्पष्ट लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहरको कुरा हो है। दाजुभाइहरू भन्न बित्तिकै एक परिवारलाई समेट्दछ। परिवारमा भएको हरेक साइनो पर्ने व्यक्तिसँग एकतामा बस्नु, एकतामा छ कि झै झगडामा जीवन बिताउँदै हुनुहुन्छ? तपाईँको सम्बन्ध छोराछोरीसँग मात्रै राम्रो सम्बन्ध भएर काम छैन, आमा बुवासँग मात्रै राम्रो सम्बन्ध भएर काम छैन, श्रीमान श्रीमती अथवा पति पत्नीसँग मात्रै राम्रो सम्बन्ध भएर काम छैन। तपाईँको साइनो पर्ने तपाईँको जुनसुकै व्यक्तिसँग पनि तपाईँको सम्बन्ध कस्तो छ, तपाईँको सम्बन्ध कस्तो छ विचार गर्नुहोस्। यदि हामीले नदेखेको परमेश्वरलाई प्रेम गर्छौँ भनेर हातहरू उचाल्छौँ, उहाँको प्रेमलाई फैलाउँछौँ, उहाँको प्रेमलाई बाँड्छौँ भने तपाईँले देखिरहेको, तपाईँले हेरिरहेको तपाईँको आफन्तजनसँग तपाईँको सम्बन्ध कस्तो छ? यदि तपाईँले सबै व्यक्तिसँग राम्रो सम्बन्धमा जोडिनु भएको छ भने तपाईँको सम्बन्ध परमेश्वरसँग पनि असल छ। यदि तपाईँले भन्नुहुन्छ मेरो सम्बन्ध परमेश्वरसँग असल छ र अरू मानिससँग सबै सम्बन्धहरू बिग्रेको छ भने त्यो के होला? तपाईँ आफै विचार गर्नुहोस्। तपाईँले त भन्नुहुन्छ मेरो सम्बन्ध, मेरो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग असल छ, राम्रो छ, तर मानिसहरूसँग म सम्बन्ध हो, उनीहरू जेसुकै होस् म आफ्नो ताल, उनीहरू आफ्नो तालले भन्छौँ भने बनाऊ बिग्रेको कुरा, भत्केको कुरा, मनमुटावको कुरा, मन दुखाइको कुरा, चोटका कुराहरू, तितोपनका कुराहरू अस्ति मैले बाँडिसकेँ पहिलाको वचनहरूमा। तितोपनलाई चोटलाई त्याग्नुहोस्, एकामा आउनुहोस्, एकले अर्कालाई प्रेम गर्नुहोस्, क्षमा गर्नुहोस्। यही परिवारमा पनि त्यही कुरा आउँछ, एक अर्काको निम्ति क्षमा दिने लिने होइन, प्रेममा जोडिने। म केही बाइबल पदहरू पढेर अन्त्य गर्न चाहन्छु।
सामान्य परिवारसँग कस्तो सम्बन्ध? सामान्य परिवारहरू पनि हुन्छ। हाम्रो साइनो पर्ने मैले अगाडि नै भनिसकेँ। अनि हामी हेर्दछौँ कि पहिलो तिमोथी 5:8 पदले भन्छ, तर यदि कसैले आफ्ना आफन्तहरूको र विशेष गरी आफ्नो घरका सदस्यहरूको हेरचाह गर्दैन भने उसले विश्वासलाई अस्वीकार गरेको छ र अविश्वासी भन्दा पनि खराब छ भन्दछ है। अविश्वासी भन्दा पनि खराब छ। यो पदले परिवारका सदस्यहरूको हेरचाह गर्ने कुराको जिम्मेवारीलाई जोड दिएको छ है। परिवारको सदस्यको हेरचाह गर्ने कुरालाई पनि जोड दिएको छ। अनि रोमी 12:10 ले भन्दछ कि एकअर्कालाई भातृप्रेमले प्रेम गर, सम्मान देखाउनमा एकअर्कालाई उछिन। यो पदले पारिवारिक भित्र पारस्परिक सम्बन्ध, सम्मान र हेरचाहलाई प्रोत्साहन दिँदछ। एकअर्कालाई भातृप्रेमले प्रेम गर। आजको यो वचनदेखि म यही कुरालाई मेन फोकस गरेको भने छोराछोरीसँगको तपाईँको सम्बन्ध कस्तो छ, छोराछोरीलाई कुन बाटोमा हुर्काउँदै हुनुहुन्छ र तपाईँको साइनो पर्ने तपाईँको परिवारभित्र भएको हरेक सदस्यसँग तपाईँको सम्बन्ध कस्तो छ।